रियलमा चाहिँ आफ्नो छोरालाई एक्टिङ फिल्डमा देखेर अनि एक्टिङ फिल्डबाट सक्सेस भएको हेर्न मन छ कि छैन?
त्यो त I think मेरो चोइसको कुरा हुँदैन होला।
थियो नि त, तपाईँको पनि विवाह भएको यत्रो भइसक्यो होइन, के छ भन्नुहोस् न।
अब अहिले फिल्म नै गरौँ बिस्तारै।
कहिलेकाहीँ भेज कहिलेकाहीँ नन भेज हुनुहुन्छ अरे, एक्ज्याक्टली अहिले के हुनुहुन्छ? साउनको महिना जस्तो हरियो साडी।
होइन,
मिरिनाजी र दया दाईको क्यारेक्टर्सहरू आउँदाखेरिको जुन ल्याङ्ग्वेजहरू युज भइरहेछ, पोइटिक ल्याङ्ग्वेजहरू मात्र युज भइरहेछ कति ठाउँमा, एकदम धेरै छ क्या।
मेटाफोर धेरै प्रयोग भएको छ,
अनि त्यो कतिवटा लेयरहरू त सायद पहिलोचोटि हेर्दाखेरि हामी टेक्निकली हेरिरहँदाखेरि बुझ्दा पनि बुझ्दैनौँ क्या।
सिनेमामा मैले पहिल्यै क्यारेक्टर गरेर हो है, मेरो क्यारेक्टर चाहिँ सुनिन्छ। अब रेटिङ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ।
मैले कहाँ गर्नु?
होइन, मुभी त मेरो जहिले पनि मेरो दुईवटा आँखा हो, मेरो म्युजिक र मुभी त मेरो दुईवटा आँखा हो। म सानैदेखि नै एक्टिङ गर्थेँ। मैले यो सहित मेरो फिफ्थ मुभी हो, यो पाँचौँ मुभी गरेँ।
यतिको राम्रो सिनेमा बनाएको छ, ढुक्कले आएर हेर्नुहोस् होइन, इन्जोय गर्नुहोस्। आफ्नो भाषा भाषी जीवन, एउटा जुन हाम्रो किराँत कल्चरहरूको त्यो मुन्दुमका कुराहरू छन्, यति गहिरो कुराहरू छन्।
यति धेरै एक्साइटेड छु आफूलाई नै त्यो क्यारेक्टरमा हेर्नको लागि होइन, धेरै एक्साइटेड छु। कहिले आउँछ होला जस्तो भइरहेको छ, तर जेठ 10 गते आउँदैछ, बुद्ध जयन्तीको दिन।
मैले पनि बेला बेलामा गरेँ, अब कुनै कुनै बेलामा चाहिँ के गरेको होला यो जस्तो पनि हुन्थ्यो आफूलाई।
तर आएर एकचोटि हेरिदिनुहोस्, त्यसपछि आफै जस हो।
सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा रिसाल छु तपाईँको साथमा र आज चाहिँ मनसोरा फिल्मको प्रिमियर र प्रिमियर हेर्नको लागि चाहिँ धेरैभन्दा धेरै सेलिब्रेटीहरूको चाहिँ एउटा महोत्सव जस्तै एउटा भिड नै भएको छ र सेलिब्रेटीहरूले चाहिँ फिल्म हेरेर के कस्तो प्रतिक्रिया दिनुहुन्छ अहिलेको क्रममा हामी जस्ताको तस्तै राख्दैछौँ।
होइन, फिल्मको एउटा स्क्रिन प्ले लेख्दाखेरि नै एउटा लय आएको छ। जस्तै हामीले याद गऱ्यौँ भने के अरे हाम्रो मिरिनाजी र दया दाईको क्यारेक्टर्सहरू आउँदाखेरिको जुन ल्याङ्ग्वेजहरू युज भइरहेछ, पोइटिक ल्याङ्ग्वेजहरू मात्र युज भइरहेछ कति ठाउँमा, एकदम धेरै छ क्या।
मेटाफोर धेरै प्रयोग भएको छ,
अनि त्यो कतिवटा लेयरहरू त सायद पहिलोचोटि हेर्दाखेरि हामी टेक्निकली हेरिरहँदाखेरि बुझ्दा पनि बुझ्दैनौँ क्या, या हामीले आफै मिस गरेर हुन्छौँ। सानो सानो चिजहरू हुन्छ जुन चिजहरू मिस गरेर हुन्छ कि। त्यही भएर हामी हुन्छ नि मेकर्सहरू चाहिँ दुई तिनचोटि यस्तो यस्तो फिल्महरू चाहिँ दुई तिनचोटि आएर हेर्नुपर्छ जस्तो लाग्छ क्या हामीलाई।
अब युवा पुस्ताको अब अहिले नेपाली चलचित्रको वर्तमान समयको चाहिँ तपाईँ सफल डिरेक्टर नै हुनुहुन्छ। यद्यपि उपेन्द्र सुब्बा पनि अब सफल डिरेक्टरकै रूपमा स्थापित भइसक्नु भएको छ। अब एउटा सफल डिरेक्टरले अर्को डिरेक्टरले हेर्ने नजरिया चाहिँ के हुँदो रहेछ यो चलचित्र हेरिसकेपछि, आज मनसोरा हेरिसकेपछि?
होइन, मैले उपेन्द्र दाईलाई जसरी म चिन्छु पहिलेदेखि नै म दाजु भनेर चिन्छु उहाँलाई, उहाँले पनि मलाई भाइ भनेर चिन्नुहुन्छ होइन। हामीहरू फिल्ममा काम गरौँ नगरौँ होइन, हामी सँगसँगै फिल्म बनाउला होइन। त्यो बनाइरहँदाखेरि पनि it's more हाम्रो लागि हुन्छ नि, दाइले राम्रो गरेको म हेर्न चाहन्छु, मैले राम्रो गरिरहँदाखेरि दाइले पनि त्यही चिजहरू हेर्नुहुन्छ होइन। सो त्यस्तो कम्पिटिसन भन्ने साइडबाट त कहिले पनि याद पनि गरिँदैन होइन। अनि मैले भने नि पहिलो फिल्मबाट नै उहाँलाई सबैले दुनियाँले स्वागत गरिरहेछ, मैले के भनिराख्नुपर्छ होला त्यसमा होइन। उहाँ त I think is always doing good, अझ खतरा गर्नुहुन्छ होला।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दा चलचित्र कथा राम्रो हुन्छ तर मेकिङ अलि गतिलो हुँदैन, म्युजिकहरू अलि खासै भनेको जस्तो हुँदैन। तर कतिपय कुरा फेरि म्युजिक पनि दामी हुन्छ, एक्टिङ पनि दामी हुन्छ, तर कथा अलिकति कहीँ चुकेको जस्तो हुन्छ। यो मनसोरा चाहिँ कस्तो तपाईँले के पाउनुभयो समग्रमा समीक्षा गर्दाखेरि?
मलाई त आनन्द लाग्यो होइन, जुन लयमा फिल्म भनिएको छ,
मेकिङ, म्युजिकलाई कसरी हेर्नु?
जुन पेसमा भनिएको छ नि यो मान्छे, तपाईँले भन्न खोजिरहेको कुरा चाहिँ अलिकति फिल्म चाहिँ स्लो मुभ भइरहेको हो कि जस्तो लाग्छ भन्ने जुन फिल गर्नुभएको छ नि, त्यो कथा डाइरेक्टरले भनेको नै त्यसरी हो भनेपछि हेर्दाखेरि नै एउटा हुन्छ नि, हामीले कुन फिल्म कसरी हेर्ने भन्ने कुरा त पहिल्यै थाहा हुन्छ नि त। ट्रेलर हेर्दाखेरि, टिजरहरू हेर्दाखेरि नै कुन कुन चाहिँ फिल्म कस्तो खालको पेसको फिल्म हो भनेर बुझिन्छ नि, त्यही अनुसारले प्रिपेयर भएर आउनुपर्छ जस्तो लाग्छ है। तर हेरिरहँदाखेरि इङ्गेज यस्तो मजाले गराउँछ कि काहीँ काहीँ ठाउँ ठाउँमा तपाईँलाई हुन्छ नि कता कता लगिरहेछ फिल्म भन्ने किसिमले कन्फ्युज हुने ठाउँहरू एक दुई ठाउँमा चाहिँ हुन्छ। तर त्यो चाहिँ एउटा मेकरले जहिले पनि हुन्छ नि, हामी जहिले पनि फिल्म बनाउँदाखेरि कति ठाउँमा जाने बुझेर स्लो गरेर आउँछौँ होइन, कति ठाउँमा एकदम फास्ट पेसमा लगिरहेको हुन्छ। त्यो चाहिँ एज अ मेकरले गर्ने चोइसेसहरू हो क्या। सो म यसलाई चाहिँ मलाई त एकदम आनन्द लागेको फिल्म हो होइन, हेर्दाखेरि मस्त मजा आयो। अब यो चाहिँ म अरूलाई पनि हेर्न रेकमेन्ड गरिरहेको छु। अब होपफुली यो कस्तो भने चाहिँ हामीलाई कस्तो लाग्छ हामीले भन्न सक्छौँ, अरूलाई कस्तो लाग्छ अरू सबैले भन्नुपर्छ हेरेर।
म चाहिँ होइन उपेन्द्र दाईको पहिलेदेखि नै फ्यान के, त्यो भएर उपेन्द्र दाईको नराम्रो त म देख्दै देख्दिनँ।
मुभीमा चाहिँ एकजना सिङ्गरलाई पनि हामीले एज एउटा क्यारेक्टरमा देखाएको छौँ, त्यो देखिरहँदाखेरि तपाईँलाई पनि कुनै क्यारेक्टर गर्न मन लाग्यो कि लागेन?
सिनेमामा मैले पहिल्यै क्यारेक्टर गरेर हो है, मेरो क्यारेक्टर चाहिँ सुनिन्छ त्यो भएर। तर यो फिल्मको सबै क्यारेक्टर सबै कथा उठाउनु भएको अनि त्यसपछि एकदमै म चाहिँ अब काठमाडौँको एकदमै काठ भेगको भएको भएर नि मेरो चाहिँ एकदम घर वरिपरिकै कथा दाइले यस्तो राम्रोसँग भनिदिनु भयो नि, घरमै बसेर वरिपरि हेरे जस्तो फिल भयो मलाई।
कथा त कस्तो मिठो छ कि आनन्द आउने, सबैले चियर अप गरिराख्नु भएको थियो होइन। कुन पार्टले तपाईँलाई चाहिँ धेरै कनेक्ट हुनुभयो, कुन पार्ट?
सबैभन्दा पहिला कुरो उपेन्द्र दाईले चाहिँ प्रेमलाई यति राम्रोसँग देखाउनुहुन्छ नि। अनि अब दाई कवि, अब दाई आफै साहित्यकार है, आफै डिरेक्टर, आफै राइटर भएपछि झन् यो कुरै नगरौँ। यति राम्रोसँग दाईले प्रेमलाई यति राम्रोसँग माया गर्न सिकाउनुहुन्छ क्या समाजलाई दाईको चलचित्रले, त्यो सबभन्दा बेस्ट लाग्छ मलाई। हजुर,
एक्टर्सहरूलाई
एक्टर सबै बवाल। अब एक्टर मैले के भन्नु, अब म एक्टिङ गर्न जान्ने पनि होइन होइन, मलाई त्यस्तो राम्रो नराम्रो थाहा हुँदैन। जस्तो त्यहाँ मलाई चाहिँ एक्टरहरू जस्तो लागेन, इभन त्यो क्यारेक्टरमै सबैजना चाहिँ फरक फरक, सबैजना एक्टरहरू चिने पनि सबैजनालाई एकदम फरक आफ्नै आफ्नै उसमा देखेँ। चिनेको मान्छे जस्तो कोही देखिनँ मैले, मेनुकालाई पनि देखिनँ, कसैलाई पनि, उपेन्द्र दाईलाई पनि मैले चिनेको मान्छे जस्तो देखिनँ भनेको त्यो हजुर त्यहाँ त्यो क्यारेक्टरमै हुनुहुन्थ्यो उहाँहरू, त्यो भनेको राम्रै होला।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
लगाइदियो, एकदम रमाइलो लाग्यो।
हजुर
सुरक्षालाई सोध्नु न, म बोल्न नआउने मान्छेलाई अनि फिल्मको बारेमा उहाँले भन्नुहुन्छ क्या।
हजुर हजुर, तपाईँलाई पनि हिरोइन नै चाहिने होइन त?
मलाई सुरक्षाले दुईपल्ट हेल्प गरिसक्यो आज।
जिस्काएँ है म। हजुर,
हामी साथी भइसक्यौँ, हामी पपकर्न साथी हामीहरू।
तपाईँ साथी हो? कहिलेदेखि चिन्जानु हो? पपकर्न साथी कति वर्ष भयो चिन्जानु भएको?
अहिले 1 घन्टा अगाडि हामीले हाम्रो आफ्नो आफ्नो पार्टनरहरूले हामीलाई धोका दिइसकेपछि हामीले
हजुर,
त्यसपछि हामी
एकअर्कालाई साथ दिएका छौँ।
तपाईँ आज यहाँ पार्टनर चाहिँ को थियो भन्नुहोस् त, घरमा थाहा नहोस्।
मेरो त ग्रुप नै थियो होइन, मेरो त ग्रुप थियो बिच उछिटिएको हो।
तपाईँको चाहिँ को पार्टनर थियो उता थाहा नहोस्।
आदरणीय सरिता गिरी दिदी जसले मलाई धोका दिएर जानुभयो, अनि म एक्लै भएँ नि उहाँ दाइलाई समातेर।
अब अनेस्ट रिभ्यूतिर जाउँ न फिल्म
मलाई त्यो त उता पनि भन्दै थिएँ सिनेमाको रिभ्यू दिन आउँदैन क्या। अब मलाई सिनेमा हेर्दाखेरि रमाइलो लाग्यो। अब म त्यहाँ यता पनि भन्दै थिएँ त्यही कुरा दोहोरिन्छ फेरि है। मैले सबै चिनेको एक्टरहरूले काम गर्नुभएको छ नि, तर कोही पनि चिनेको जस्तो लागेन क्या मैले सिनेमा हेर्दाखेरि।
होइन, दोहोऱ्याउँ न,
त्यो भनेको राम्रो हो कि नराम्रो हो चाहिँ थाहा छैन
त्यसो रेट गरिदिनुहोस् न, 5 मा कति नम्बर दिनु?
होइन। अब रेटिङ त कसरी गर्ने, म त दिनदिनै हेरेँ जस्तो लाग्छ मलाई होइन। भोलि पनि फुर्सद भने भोलि नै आएर हेरौँ जस्तो चाहिँ लागेछ। अब रेटिङ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ।
मैले कहाँ गर्नु, रेटिङ त नगरौँ, तर अलि विस्तृतमा भन्न चाहन्छु। एकदम फिल गुड मुभी हो होइन। अनि मायालाई नजिकबाट हेर्न चाहनुहुन्छ, विभिन्न किसिमको माया, एउटा मात्रै कुरा होइन, विभिन्न समुदाय, धर्म, जात, संस्कृतिहरूको माया कसरी एकअर्कासँग साटिन्छ। र
सबैभन्दा राम्रो कुरा भनेको उपेन दाईले माया कसरी गर्ने भनेर सिकाउनुहुन्छ हरेक मुभीबाट है। दाईले धेरै अनुभव छ नि त।
तिमीले मलाई बेइज्जत गर्न बोलाएको यहाँ?
Thank you तपाईँलाई, हामी उहाँसँग कुरा गर्छौँ।
ए नयाँ किसिमको माया, मैले अब यो किसिमले पनि माया गर्ने प्रयास गर्नेछु होइन। तर मेन कुरा भनेको चाहिँ अब विभिन्न जात जाति, समुदाय, धर्म, संस्कृतिमा हुर्किरहनुभएका व्यक्तिहरूको भावना के हुन्छ भन्ने कुरा चाहिँ एकअर्कालाई कसरी बुझाउने भन्ने कुराको बडो बठ्याइ गर्नुभएको छ उपेन्द्र दाईले। यो फिल्ममा चाहिँ बहुत बाटो तरिकाले चाहिँ फिल्म बनाउनु भएको छ, तर एकदम मिठो बाटो हो, क्लेभर फर गुड। यो फिल्म हेर्नको लागि चाहिँ म सबैमा आग्रह गर्न चाहन्छु। It's very feel good movie हो यो, आनन्द आउँछ।
त्यो मेनुकाजीको रोल देखिराख्दाखेरि सुनिरहेको छु मैले, मजाले सुनिरहेको छु।
मैले बोलेको केही पनि सुन्यौ तिमीले? के ए
जस्तो नि मेनुकाजीले गरेको रोल होइन, तपाईँलाई कति निर्वाह गर्नु मन, कतिको लोभ लाग्यो भन्नुहोस् न।
I love मेनुका, मेनुका होइन, Menuka special mention, Menuka, Menuka I love you, amazing work. मेनुकालाई जहिले पनि स्क्रिनमा देख्न पाऊँ भन्ने भइरहन्थ्यो, बिचमा मेनुका हराइरहेको थियो, तर मेनुकालाई फिल्ममा देख्न पाउँदाखेरि चाहिँ I'm really happy. यस्तो दामी काम गरेको छ मेनुकाले, हँसाएको हँसाइ गरिरहेछ। सो या अब स्पेसल मेन्सन।
जस्तो सन्तानको कुराहरू थियो नि त, तपाईँको पनि विवाह भएको यत्रो भइसक्यो होइन, के छ भनिदिनुहोस् न, भनिदिनुहोस् न, किन फिल्मले त्यही कुरा गरिरहेको छ।
सन्तानतिर नजाउँ न।
कहिले देख्न पाइन्छ तपाईँ मम्मी भएको?
बुझ्दैछु,
मम्मी भन्दै होइन, तपाईँ काखमा बच्चा खेलेको हामी कहिले देख्न पाउँछ?
तिमीले फिल्ममा कतिचोटि देखिसक्यौ मेरो काखमा बच्चाहरू? मेरो पहिलो होइन
फिल्मको कुरा अलग भयो, अड्किरहेको छ
पपकर्न, त्यो अब भएपछि थाहा भइहाल्छ।
रियल लाइफ तयारी हुँदैछ त्यसो भए।
अब अहिले फिल्म नै गरौँ बिस्तारै।
अनि फिल्मको तयारी चाहिँ के छ त्यो भनिदिनुहोस्,
फिल्मको तयारी चाहिँ हालसाल एउटा सुटिङबाट आएको म, बजाङमा सुटिङ भयो। अब फिल्म अनाउन्स भएको छैन, सुन अनाउन्स हुन्छ, भन्नै मिल्दैन, मलाई मार्छ डिरेक्टर प्रड्युसरले।
नाम भनिदिनुहोस् न फिल्मको।
हजुर आउँछ, सुन आउँछ। के हो यो प्रश्न छैन माइकमा।
माइक सोध्दै हुन्छ त, र तपाईँ एकदम धेरै कस्तो स्मार्ट तरिकाले झन् वेट पनि घटाउनु भएछ होइन, के नखाएर वेट घटेको हो?
अरू यो दौडधुपले घट्या हो होइन। म सिनेमा गर्दाखेरि चाहिँ प्रायः दौडधुप गरेर हुन्छु। मेरो सिनेमा काठमाडौँमा हुँदैन कि, मेरो सिनेमा प्रायः ग्रामीण भेगहरूको परिवेशमा हुने भएकोले ट्राभल धेरै भयो, अनि मेबी त्यही श्रमले, परिश्रम।
लागि त घटाउनु भएन।
फिल्मको लागि पनि हो, फिल्मको लागि पनि हो, क्यारेक्टरहरू छ, यो नङहरू देखिरहनु भएको छ।
आदरणीय दर्शक, आज क्यामेरा अगाडि म केही कुरा भन्न चाहन्छु। स्वर्गीय आलोक नेम्वाङलाई म सम्झिन चाहन्छु यहाँ, किनभने आलोकजीले उहाँको पहिलो फिल्म अझै पनि को सुटिङ गरिराख्दा मेरै कान अगाडि मेरै सामुन्ने उहाँले भन्नुभएको थियो,
के
सुरक्षा पन्त नेपाली फिल्म इन्डस्ट्रीको त्यस्तो एक्ट्रेस हो जसले एक दिन यो फिल्म इन्डस्ट्रीलाई लिड गर्नेछ।
तिमीले मलाई आजसम्म यो कुरा किन भनेनौ?
आज एक्सक्लुसिभली भन्दैछु, किनभने हामी न्युज फिल्म अलवेज एक्सक्लुसिभ लिड।
यो कुरा मलाई पहिले भनेर मोटिभेट गर्नुपर्ने, तिमीले आज आएर मलाई भन्ने यो कुरा।
हजुर, हरेक कुराको समय आउँछ र यो कुरो भन्नुभएको थियो उहाँले, तर आज उहाँ हामी माझ हुनुहुन्न, तर उहाँले बोलेका ती शब्दहरू आज पुरा भएका छन्।
ल thank you.
आदरणीय दर्शकवृन्द, उहाँले खुद मलाई भन्नुभएको थियो अझै पनिको सेटमा, त्यति बेला उहाँको फर्स्ट फिल्मको सुटिङ भइरहेको थियो। अझ उहाँले के भन्नुहुन्थ्यो भने नेपाली फिल्म इन्डस्ट्रीमा अभिनयको हिसाबले चाहिँ नम्रता श्रेष्ठको लेभलमा म उहाँलाई अझै प्रेजेन्ट गर्न सक्छु, पपुलारिटी त्यतिको लेभलको दिन सक्छु भनेर उहाँले भन्नुभएको थियो, मलाई खुद भन्नुभएको थियो। आज यो कुरा म खोल्दैछु।
मलाई किन भनेनौ यो कुरा?
आज यो कुरा होइन, यो कुरा आइराख्दा होइन, यत्रो तपाईँको पछिल्लो पर्फर्मेन्सहरू हेरिराख्दाखेरि 100मा 100 पर्फर्मेन्स गर्न थाल्नुभएको छ तपाईँले होइन।
Thank you, thank you.
आज आलोकजीलाई कसरी सम्झिनुहुन्छ यो प्रिमियर सोको मामलामा?
My God, अहिले तिमीले सम्झाइदियो भर्खरै। उहाँलाई सम्झिने भन्दा पनि उहाँ मसँगै हुनुहुन्छ।
आज गायक भन्दा पनि एउटा डक्टरको रूपमा हामीले देखिरहेछौँ होइन,
के चाहिँ अब स्क्रिनमा हो डक्टरको रूपमा, अब अहिले त म एउटा पहिलो कुरा त ह्युमन बिङकै रूपमा छु होइन, त्यो एउटा क्यारेक्टर थियो।
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ आफ्नो क्यारेक्टरलाई लिएर चाहिँ? आज हामी गायकसँग होइन, आज हामी एउटा मुभीको डक्टरसँग कुरा गर्दैछौँ होइन।
त्यही हो, सबैले अब एकचोटि म इन्टरभलमा रेस्टरुम जाँदाखेरि पनि सबैले डक्टर साहब डक्टर साहब भनेर भनिरहनु भएको थियो होइन। अनि एउटा नौलो किसिमको एउटा अनुभव सबैले, हुन त मेरो त्यो 3 सिन मात्रै थियो, तर मार्केबल 3 सिन भएछ जो सबैले याद गर्नु भएछ मलाई, त्यसमा खुसी लाग्यो। किनभने मान्छेले मुभीमा कति 8-10 सिन गर्दाखेरि पनि मान्छेले ध्यान दिएको हुँदैन, तर मैले जम्मा 3 सिन गरेको छु होइन। त्यो पनि लामो लामो सिन थियो, त्यो एडिटमा अझै छोटो भएको रहेछ। त्यसले गर्दाखेरि पनि उहाँहरूले मलाई डक्टर साहब भनेर चिनेर मलाई सबैले रेस्पोन्स गर्नुभयो, एकदमै खुसी लाग्यो मलाई त।
अब यस्तो एउटा मुभीको 3 सिनले नै होइन डक्टर साहब डक्टर साहब आइरहँदाखेरि चाहिँ अझै मुभी गरौँ होइन, अझै अर्को क्यारेक्टरलाई चिन्यौँ भन्ने लोभ लागेको छ कि छैन?
होइन, मुभी त मेरो जहिले पनि मेरो दुईवटा आँखा हो, मेरो म्युजिक र मुभी त मेरो दुईवटा आँखा हो। म सानैदेखि नै एक्टिङ गर्थेँ, मैले यो सहित मेरो 5th movie हो, यो 5औँ मुभी गरेँ। मलाई जहिले पनि लोभ त्यो भोक छ, म जहिले पनि अब मेरो अन्तिम साससम्म मेरो सङ्गीत, मेरो गाउने सङ्गीत गर्ने सँगसँगै मलाई अभिनयको भोक, मुभीसँगको भोक त सधैँ नै छ, भइ नै रहन्छ।
जस्तै अब हामीले पनि हेरिराख्दाखेरि एकदम मजा आइरहेको थियो। तपाईँको छोटो रोल तपाईँ आफैले भन्नुभयो होइन, तपाईँलाई चाहिँ त्यो त्यहाँ काम गरिराख्दाखेरि कतिको रमाइलो लागिरहेको थियो? कुनै कुनै सिनहरूमा चाहिँ एकदम तपाईँको डायलग नै एकदम रमाइलो भइरहेको थियो क्या, हेर्दाखेरि नसकिने हुन्थ्यो जस्तो भइरहेको थियो क्या।
मैले खासमा यस्तो पनि गरेको थिएँ, त्यो मैले अझै आफै इम्प्रोभाइज गरेर के डायलगहरू हालेको पनि थिएँ कि, जस्तै हुन्छ नि एउटा रमाइलो यसलाई बनाएर, अनि उपेन्द्र दाईहरू हाँस्ने, अनि शैलेन्द्र, अनि सिजन दाहाल, किरण चामलिङ हाम्रो चिफ, अनि त्यो कहिले यति बढी भइदिँदो रहेछ कि त्यो जो मतलब त्यो चाहिने भन्दा बढी आउने क्या। जस्तै मलाई अर्को लागेको त्यो प्रवीण खतिवडा र मेरो मेनुका प्रधानसँग मेरो स्क्रिन सेयरिङ छ। प्रवीण पनि यस्तो राम्रो रहेछ त्यो टाइमिङमा ह्युमरको, अब म पनि जिस्किनुपर्छ, जोक गर्नुपर्छ, दुईजना यस्तो जिस्किने कि त्यो मेनुकालाई त यति गाह्रो हुने, अनि हामी जिस्किने अनि अब सर्ट रेडी भने चाहिँ हामी सिरियस होइन, अनि त्यो मेनुका चाहिँ हाँसिरहने क्या, हाँसेर ए दाइ प्लिज दुईजनाले मलाई बर्बाद नबनाउनु न भन्थ्यो। त्यसले गर्दाखेरि यति रमाइलो भयो। अनि मलाई लागेको जस्तै अब मेरो बच्चा थोरै हुन्छ र भन्ने त्यो चाहिँ दाइले, विप्लव दाइले बनाइदिनु भएको, किनभने विप्लव दाइ र मैले हामी स्क्रिप्ट रिडिङ गर्दाखेरि अनि त्यो बच्चा त तपाईँकै हुन्छ भन्ने थियो, मेरो थोरै हुन्छ र भन्ने बेला त्यो मान्छेलाई एकदम रमाइलो, त्यो इम्प्रोभाइज भन्ने चिज पनि गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि मलाई पनि एकदम रमाइलो लागेको।
जस्तो तपाईँको योभन्दा अगाडि पनि चलचित्र नआएको होइन दाइ, आएको, तपाईँको भूमिकालाई त्यो चलचित्रहरूमा पनि मन पराउनु भएको थियो, तर तपाईँले चलचित्रहरू अलिक कम खेलिराख्नु भएको छ। अफरै नआएको अथवा आफूलाई चाहिँ अलिक कम गरौँ होइन, बढी सङ्गीतमा गरौँ भन्ने हो कि खास के हो?
होइन, मेरो ब्रेड एन्ड बटर त म्युजिकबाट हो नि त होइन। म एउटा स्पेसली प्रोफेसनली त सिङ्गर कम्पोजर हुँ, जसले मलाई नाम एउटा दाम दिएको छ। मेरो बुवा नै त्यत्रो भेटरन गायक सङ्गीतकार, मेरो भाइ गायक सङ्गीतकार भनेपछि मेरो फर्स्ट मैले प्रायोरिटी त म्युजिक मैले भने, तर मेरो अर्को आँखा चाहिँ मेरो मुभी हो, अर्को मेरो पार्ट हो भनौँ न। त्यसले गर्दाखेरि मैले पहिला म्युजिकलाई नै टाइम दिनुपर्छ, सोज हुन्छ, रेकर्डिङ हुन्छ, त्यसले गर्दाखेरि अनि त्योबाट मिलेको समयहरू चाहिँ मैले चलचित्रलाई दिने हो। तर म चलचित्रबाट कहिले पनि टाढा छैन, सधैँ नै भइरहेको हुन्छु। मैले नेपाली चलचित्र त म हलमै गएर हेर्छु, टिकट काटेरै हेर्छु, नेपाली चलचित्रलाई अगाडि लानुपर्छ भन्ने सोचको मान्छे हुँ। र सबैलाई म यो अहिले सबैले हेरिरहनु भएकोलाई पनि सबैलाई यहाँलाई मेरो निवेदन पनि छ कि एकदमै राम्रो चलचित्र मनसारा आएको छ, यहाँहरूले गएर हलमा गएर हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much sir.
तपाईँ आफैलाई चाहिँ कस्तो भूमिकामा चाहिँ चलचित्र गर्न पाए भन्ने हुन्छ? योभन्दा अगाडिको चलचित्रमा तपाईँ ग्याङस्टर
राम्रो सिनेमा बनायो भने चाहिँ राम्रो तरिकाले दर्शकहरू चाहिँ आउनु हुँदो रहेछ भन्ने प्रमाणित छ। त्यस कारणले सम्पूर्ण दर्शकलाई चाहिँ यतिको राम्रो सिनेमा बनाएको छ, ढुक्कले आएर हेर्नुहोस् होइन, इन्जोय गर्नुहोस्। आफ्नो भाषा भाषी जीवन एउटा जुन हाम्रो किराँत कल्चरहरूको त्यो मुन्दुमका कुराहरू छन्, यति गहिरो कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले एप्रिसिएट गरिदिनुपर्छ भन्ने लाग्छ। Thank you Upendra Subba, I love you, एकदम राम्रो गर्नुभएको छ। मेरो साथी प्रवीण, हामी जो नाटक गर्थ्यौँ एकदमै गुरुकुलदेखिको, आज आएर उनले यति राम्रो काम आफूलाई प्रमाणित गर्ने मौका, किनभने वर्षौँ लाग्यो एउटा भनौँ न फुल फेजको एउटा सोलो काम गर्न पाउने, यो मौकाले उनले नचुकाइकन एकदम राम्रोसँग आफ्नो काम देखाएको छ। एकदमै एकदमै खुसी छु म आज, सबै thank you भन्न चाहन्छु टिमलाई।
अब यहाँलाई हामी कहिले देख्ने फेरि पनि सिनेमा हलमा?
हामी अब स्क्रिप्टमा जुटिसकेका छौँ, स्क्रिप्टको काम भइरहेछ। अब जुन दिन हामीलाई लाग्छ कि अब चाहिँ फ्लोरमा जाने भन्ने कन्फिडेन्ट हुन्छ त्यहीबाट सुरु गर्छौँ, तर 82को दसैँमा आउँछौँ भनेर चाहिँ कमिटमेन्ट गरिसकेका छौँ, त्यसको लागि तयारी चलिरहेछ।
पछिल्लो समय जुन यो नेपाली मुभीले फेरि पनि बजार लिने जुन क्रम बढिरहेको छ नि, यो के कारणले होला?
यो राम्रो सिनेमा बनेर नै हो, किनभने अल्टिमेटली दर्शकले चाहने भनेको राम्रो सिनेमै हो। अब त्यो राम्रो सिनेमाको जुन खालको अहिले एकपछि अर्को आइरहेछ, त्यस कारणले त दर्शकहरू हेर्नु हलहरूमा यसरी आज मेको यो जुन श्रमिक दिवसको दिन यसरी हल हाउसफुल छ बोक्सीको घरको। यही चिज हो हामीहरूले जुन दर्शकहरूले खोज्नुभएको पनि अनि हामीले खोजेको पनि। त्यही भएर राम्रो सिनेमा बन्यो, राम्रो दर्शक उपस्थित छ।
महाजात्रा पछाडि चाहिँ मनसोरा हेरेर चाहिँ दर्शकहरू डाइलगै पछि हाँसिराख्नु भएको थियो होइन, महाजात्रा पनि एकदम हाँसिराख्नु भएको थियो, तपाईँ चाहिँ कति हाँस्नु?
म चाहिँ यो सिनेमासँग त्यो हाँसो पनि प्रकार प्रकारको हुन्छ कि कोही अट्टहास गरेर हाँस्ने हुन्छ होइन ठुलो स्वरले, तर म यसमा मनमा नै हाँसिरहेको थिएँ, मनमा नै रोइरहेको थिएँ कि त्यो एकदम कस्तो भन्ने हो यो सिनेमा यदि त्यो भित्रबाट छुन्छ नि, यो चाहिँ हाँसो त आफ्नो ठाउँमा छँदैछ, त्यो हाँसो सँगसँगै कसरी त्यही आगो पानी एकै ठाउँमा छ कि हाँस्दा हाँस्दै त्यो चिजहरूले यति गहिरोसँग छुने ती सिचुएसनहरू, ती डायलगहरू यस्तो राम्रोसँग ब्युटिफुल्ली क्राफ्ट गर्नुभएको छ कि त्यो म उपेन्द्र दाईको एकदम फ्यानै भएको म यो त।
कुराले एकदमै धेरै टच गर्यो, किनकि भित्रभित्रै हाँसो पनि भित्रै।
अब यस्तो छ, कुन कुराले भन्दा पनि कुनै कुराले छुनलाई त्यो अगाडिदेखिको परिस्थिति यसरी निर्माण भएर आएको हुन्छ कि त्यो एउटा कुराले छोएको हुँदैन कि त्यो छुनको लागि बनेका होल परिस्थितिहरू नै समग्रमा गएर एक ठाउँमा गएर छुने हुने हो। र मलाई किन हो थाहा छैन, मुन्दुमका ती जो लाइनहरू हुन्छ नि, मुन्दुमको त्यो पालमहरूको जुन गायन छ, त्यो पालमहरूले चाहिँ ढुक्क छु, त्यो जारीदेखिको होला सायद, त्यो जारीको त्यो एसेन्स, त्यो पालमहरूका ती गहिरो गहिरो जीवनले त्यो प्रमाणित गरेका लाइनहरू हो कि नि त्यो चाहिँ, त्यो पालमका ती लाइनहरू चाहिँ त्यसले चाहिँ एकदमै भित्रबाट छुन्छ, त्यो एकदम सही ठाउँमा सही तरिकाले प्रयोग गर्नुभएको छ। एकदम thank you.
तपाईँले पनि एकदमै तहल्का मचाइराख्नु भएको छ कौडा गीतमा त्यस्तै होइन, उसो त गोर्सेनी नानीदेखि नै तपाईँले बजार तताइराख्नु भएको छ होइन। अब पूजा सार्कीको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ सोधिहालेँ।
म यति धेरै एक्साइटेड छु आफूलाई नै त्यो क्यारेक्टरमा हेर्नको लागि होइन, धेरै एक्साइटेड छु, कहिले आउँछ होला जस्तो भइरहेको छ। तर जेठ 10 गते आउँदैछ, बुद्ध जयन्तीको दिन।
जारीमा त हामीले तपाईँलाई पनि देखेका थियौँ होइन, उपेन्द्र सुब्बाको मुभीमा होइन, मिलुना म्यामको बहिनी भएर, यसमा पनि म कतै भएको भए हुन्थ्यो, म मिस भएँ कि मलाई राखेको भए हुन्थ्यो भन्ने
त्यस्तो मलाई राखेको भए हुन्थ्यो भन्दा पनि हामीले त हेर्ने मुभी हो नि त, सो मुभीमा त्यहाँनिर कतै पनि म हुनु पर्थ्यो जस्तो त्यस्तो फिल त भएन, किनभने जतिजना पनि हुनुहुन्थ्यो उहाँहरूले आफ्नो क्यारेक्टर यस्तो मजाले गरिरहनु भएको छ। अझ त्यो सानो बाबुले त्यस्तो मजाले गर्नुभयो, म त उहाँको फ्यानै भएँ होइन। त्यस्तो मिस त भएन, जति जो जो हुनुहुन्थ्यो एकदमै इनफ थियो फिल्मको लागि। हजुर,
पुरा स्टोरीमा धेरै हँसाउने कुरा पनि थियो, कति कुरा मन दुखाउने चित्तै दुखाउने थियो, रुनुभयो तपाईँ?
रुन चाहिँ रोइ चाहिँ हालिनँ होइन, त्यो आँखाबाट आँसु झर्नु भन्दा पनि I think मनमा टच हुनु चाहिँ अझै ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई। एकदमै टच भयो त्यो छोरा अनि आमाको कनेक्सनदेखि लिएर सोसाइटीमा भएको डिफ्रेन्ट मान्छेहरू कसरी एकअर्कासँग रिलेट हुन्छ होइन, कस्तो मजाले देखाउनु भएको छ उपेन्द्र बडाले, त्यो कुराहरू एकदम राम्रो लाग्यो।
पूजा सार्कीले एकदम राम्रो खालको एउटा बजारको हाइप लिइरहेको छ, परीक्षाजीको चाहिँ यो परीक्षै हो जस्तो लागेको छ कि छैन?
अब होपफुल्ली राम्रो हुन्छ होला, परीक्षाको परीक्षै होला होइन, I don't know के हुन्छ भनेर।
लिड क्यारेक्टरमै देखिनु हुँदैछ नि त फर्स्ट टाइम होइन?
हजुर हजुर, डर त अभियसली अलिअलि भइ नै हाल्छ, तर डर भन्दा पनि धेरै चाहिँ एक्साइटेड छु म, राम्रो हुन्छ होला भन्ने। त्यही हो, त्यस्तो भयङ्कर डर त छैन, तर अलिअलि त छ।
लाग्छ, तर त्यो चाहिँ सेक्रेट राख्छु पछि चलचित्र त्यो होइन, त्यो हृदयमा भन्दा पनि भनौँला, तर चलचित्रले एकचोटि अलिकति व्यापारको हिसाबले एक डेढ हप्ता त जाओस् न, फेरि दर्शकलाई ए यिनीहरूले गल्ती गरेका रहेछन् के हेर्न जानु भन्ने पर्छ होला होइन।
हृदयमा हो त्यो कलेक्सन गरिसकेपछि चलचित्रमा एउटा दृश्य छ क्या दाइ, तपाईँ चाहिँ पैसा दिएर टोपीमा चाहिँ पैसा दिएर तपाईँ चाहिँ त्यहाँबाट जानुहुन्छ, कहाँ जानुभएको थियो त्यो चाहिँ?
कमजोरी
त्यो चाहिँ कहाँ जानुभएको थियो तपाईँ चाहिँ?
खुसी खोज्न हिँडेको होइन, खुसी खोज्न हिँडेको भन्नु पऱ्यो, भौतारिएको केही समय।
जस्तो अघि हामीले सत्य दाईसँग कुराकानी गरेर राख्दाखेरि सत्य दाईसँग तपाईँको 2-3 सिन छ होइन, एकदम तपाईँसँग अभिनय गरिराख्दाखेरि एकदम उहाँले रमाइलो मान्नुभयो अरे होइन, तपाईँको भूमिका चाहिँ एकदम रमाइलो लाग्यो अरे। तपाईँलाई उहाँसँग गरिराख्दाखेरि कस्तो लाग्यो र समग्र चलचित्र गरिराख्दाखेरि तपाईँहरूले कतिको रमाइलो गर्नुभयो? हामीले त धेरै रमायौँ होइन, यो चलचित्र हेरिराख्दाखेरि धेरै ठाउँहरूमा कस्तो भयो?
यस्तो छ, सत्य दाई आफै एकदमै राम्रो कलाकार। हामी चाहिँ पहिला गुरुकुलमा हुँदादेखिको दर्शक पनि कलाकार साथी पनि होइन, अनि दाइसँग एकदमै आत्मीय चिनजान छ। त्यो भएर हामी जहिले रमाइरहन्छ, अरू बेलाको भेटघाटमा पनि हामी रमाइलै प्रसङ्गहरूमा गफ गर्छौँ।
उहाँले त्यहाँको किस्सा पनि सुनाउनु भएको थियो।
अनि गर्दै जाँदाखेरि चाहिँ त्यो गिभ एन्ड टेक, दाइ चाहिँ अब अलि बेसी म्युजिकमा हुनुभयो, अनि त्यो भएर कहिलेकाहीँ ए यसो बहकिन खोज्नुभयो भने पनि ए दाइ यसो चाहिँ गरौँ न इन्ट्रेस्टिङ हुन्छ भन्दै हामी गर्थ्यौँ। त्यो असहजता भन्ने चाहिँ भएन कहिल्यै पनि। अनि त्यो नै सबल पक्ष हो। सत्य दाईको राम्रो बानी पनि त्यही हो, उहाँ जे कुरालाई पनि एकदमै हार्दिकताका साथ लिन सक्नुहुन्छ, त्यो क्षमता राम्रो लाग्छ। अनि काम गर्दा त मजा भयो, रमाइलो भयो। हामी जहिले रमाइलोसँगै काम गर्छौँ, कामसँग चाहिँ रमाइलो गर्दैनौँ भन्ने हो। अब कामसँग रमाइलो नगरेकै देखिएको छ होला, तर काम गरुन्जेल, यो काम निकालुन्जेल चाहिँ हामी एकदमै रमाइलो गरेर काम गरेका हौँ।
जारीपछि फेरि अर्को भयङ्कर के अरे लिम्बुनीको रोल देख्यौँ होइन, आफैलाई चाहिँ कस्तो लाग्यो त?
मलाई त एकदमै नर्भस भइरहेको थिएँ होइन। जुन यो क्यारेक्टर मैले निर्वाह गरेको छु त्यसमा इमोसन्सहरू एकदमै धेरै थियो, तर एकदम सटल वेमा सुरुमा त्यो हुन्छ नि, क्यारी हुँदा हुँदै पनि आफ्नो पेनलाई लुकाएर त्यसरी गर्नुपर्ने जब मलाई स्क्रिप्ट एक्सप्लेन गरिएको थियो त्यो हिसाबले चाहिँ ला सक्दिनँ कि जस्तो लागेको थियो होइन। अहिले हेर्दा एकदमै अक्वर्ड लाग्यो मलाई चाहिँ। अब होपफुली अडियन्सलाई कस्तो लाग्छ त्यसमै भर पर्छ होला।
एउटा आमाको भूमिका निर्वाह गर्नुभएको छ तपाईँले होइन, र यो आमाको भूमिका निर्वाह गरिरहँदाखेरि चाहिँ सबसे बेस्ट कम्प्लिमेन्ट चाहिँ के पाउनुभयो आज चाहिँ?
आज अहिलेसम्म मैले आमाको चाहिँ खासै धेरै सुनेको छुइनँ, तर जुन कनेक्सन छ बच्चासँगको त्यो चाहिँ एकदमै मलाई भन्दा नि क्रेडिट म चाहिँ तान्छोलाई दिन्छु, उसले यति राम्रो काम गरेको छ। म चाहिँ I'm just a proud mother. आज चाहिँ रियल नभए पनि रियल मदर चाहिँ म एकदमै प्राउड छु तान्छोसँग।
र आफ्नो अब रियलमा चाहिँ होइन छैन, तपाईँको रिलमा चाहिँ एउटा छोराले फिल्मबाट यति राम्रो तारिफ पाउँदा खुसी हुनुहुन्छ, रियलमा चाहिँ आफ्नो छोरालाई एक्टिङ फिल्डमा देखेर अनि एक्टिङ फिल्डबाट सक्सेस भएको हेर्न मन छ कि छैन?
त्यो त I think मेरो चोइसको कुरा हुँदैन होला। मलाई मेरो पेरेन्ट्सहरूले जसरी हुर्काउनु भयो एकदमै फ्री चोइस दिएर हुर्काउनु भयो होइन, एजुकेसनहरू सबै दिनुभयो, तर आफूलाई के गर्न मन छ त्यो मेरै हिस्सामा छोडिदिनु भएको थियो। सो मेरो पनि बच्चालाई चाहिँ त्यही नै हुन्छ होला सायद, उहाँले के गर्न चाहनुहुन्छ त्यही नै छोडिदिन्छु म।
मुभीमा रक्सी पारेका सिनहरू छन्, रियलमा चाहिँ कहिले रक्सी पार्ने मौका पाउनु भएको छ कि छैन?
मौका नपाएको त होइन, तर मैले पारेको थिइनँ, एकदमै सानै थिएँ म जब त्यो रक्सी पारेकोहरू देख्दाखेरि चाहिँ होइन, त्यति बेला ऊ भएन र हुर्किँदै गर्दा युकेमा त्यो माहौल थिएन, तर रिलमा मैले अनस्क्रिन चाहिँ धेरै ठाउँमा पार्ने मौका पाएको छु।
कहिलेकाहीँ भेज कहिलेकाहीँ नन भेज हुनुहुन्छ अरे, एक्ज्याक्टली अहिले के हुनुहुन्छ? साउनको महिना जस्तो हरियो साडी
होइन, म अहिले नन भेज।
मेरो चाहिँ मलाई एउटा प्रश्न गर्नु मन लागेको चाहिँ के हो भन्दाखेरि, जस्तो तपाईँले अरू अरू डिरेक्टरसँग पनि काम गर्नुभयो होइन, अरू अरू मुभीहरूमा, तर उपेन्द्र दाई चाहिँ एक हिसाबले राम्रो लिटरेचर चेत भएको मान्छे हो, उहाँसँग कलाप्रति एकदम राम्रो चेतना छ। यद्यपि सिनेमा पनि आर्ट त आर्ट नै हो, तर पनि अरू अरू डिरेक्टरसँग त्यो चेत कम हुन्छ, लिटरेचर चेत कम हुन्छ।
हजुर हजुर हजुर।
अब ठ्याक्कै मलाई यो भनिदिनुहोस् कि पोइट्री चेत भएको डिरेक्टरसँग र सामान्य चेत भएको डिरेक्टरसँग काम गर्न चाहिँ कुन फरक रहेछ, कुनसँग मजा आउँदो रहेछ?
मलाई म आफैमा पनि एउटा पोएटिक इन्भाइरोमेन्टमै हुर्किएको हो। मेरो मम्मीले पनि कविता गीतहरू लेख्नुहुन्थ्यो, सो त्यो अलिकति भए पनि मैले त्यो माहौल चाहिँ एक्सपिरियन्स गर्न मौका पाएको हो। उहाँहरूको हेर्ने दृष्टिकोण, भनौँ न जीवनलाई नै हेर्ने दृष्टिकोण एकदमै सुन्दर हुन्छ जस्तो लाग्छ। सबै कुरालाई कविता जसरी हेरिदिनुहुन्छ होइन, हामीले त्यो कुरालाई एकदम नर्मल आँखाले दुःख भइरहेछ सुख भइरहेछ भन्दा पनि उहाँहरूले त्यो कवितामा जसरी भन्नुहुन्छ त्यो कुरा नै कविता भनेको एकदमै ब्युटिफुल कुरा हो जस्तो लाग्छ। र
सङ्गतले पालम मन्दुम ख्यालीहरू पनि लेख्न थाल्नु भयो जस्तो लाग्यो मलाई त। तपाईँ रियल साँच्चीकै लेख्न थाल्नु भयो जस्तो लाग्यो।
होइन, लेख्न चाहिँ थालेको छुइनँ तर सुन्न थालेको छु। मलाई पनि यो वर्ष मैले एउटा लिएको मेरो हुन्छ नि, यो इयरको लागि मैले राखेको प्लान चाहिँ के हो भने अझै धेरै मलाई पढ्नु मन छ, कविता, कथाहरू, गीतहरू अझै पढ्ने चाहिँ एउटा ऊ चाहिँ जागेको छ भनौँ न। मलाई पनि गर्न मन छ, पढ्न मन छ, सुन्न मन छ अझ धेरै।
अब जस्तो चलचित्रको केही दृश्यबारे कुरा गर्छु होइन, यत्रो चलचित्र हेरियो बेजोड छ, चलचित्रमा प्रयोग गरेका मेटाफरहरू, बिम्बहरू, दृश्यहरू एकदम बेजोड छ, त्यसको लागि त तारिफ योग्य नै छ।
हजुर।
तपाईँले यत्रो सुटिङ गर्दाखेरि सबभन्दा अप्ठ्यारो लागेको दृश्य, अलिकति गाह्रो भएको दृश्य चाहिँ कुन हो चलचित्रमा?
मलाई सबभन्दा गाह्रो लागेको त्यही एन्डिङको पार्टै होला, जब मैले एउटा लामो मोनोलग छ होइन, त्यो चाहिँ मलाई कस्तो थियो भने जसरी लेखिएको थियो त्यो लेख्दाखेरिको इमोसन जुन डिरेक्टरले फिल गरेर लेख्नुभयो होइन, त्यो चाहिँ मैले आफूले भन्दाखेरि त्यही हिसाबले प्रेजेन्ट गर्न सक्छु कि सक्दिनँ भन्ने च्यालेन्ज थियो। अनि त्यो इन्भाइरोमेन्ट फेरि एकदमै हल्ला भइराख्ने, अनि हाम्रो सुट गरेको सेटमा चाहिँ प्लेन उडिराख्ने, सो त्यो ब्रेक भइराख्ने चान्सेस थियो, सो त्यो डर पनि
त्यो दृश्य भनेको तपाईँले स्टोरी सुन्दाखेरि हो, त्यो दृश्य भनेको तपाईँले एउटा स्टोरी सुनाएको लामो स्टोरी छ नि त होइन, यसरी भेट भयो, यसरी चाहिँ त्यो त्यहाँनिरको स्टोरी चाहिँ अलिकति लामै छ त्यो दृश्य।
हो। हजुर, त्यही नै मलाई च्यालेन्जिङ थियो। तर हुँदाहुँदै अरू पनि एकदमै जसरी क्यारेक्टर्सहरूको कनेक्सन छ त्यो सबै कुरालाई चाहिँ मैले जो रिप्रेजेन्ट गरिरहेको छु एउटा पात्र, त्यो पात्र त रियल लाइफमा हुनुहुन्छ नि त, उहाँहरू एउटा श्रमिक जीवन बाँचेर एभ्री डे नै भोगिराख्नु भएको कथा, जस्तै एक्लै बसेको महिलाले भोग्ने कथा होइन, त्यो चाहिँ मैले उहाँहरूलाई जस्टिस दिन सकेँ कि सकिनँ भन्ने पनि डर छ।
परिवारमा सन्तानको आवश्यकता चाहिँ कतिको देख्नुभयो तपाईँले?
आवश्यकता भन्दा पनि त्यो सबैको इच्छा हुन्छ होला होइन, आवश्यकता छ भन्दैमा सबैलाई त्यो सन्तान प्राप्ति हुने पनि होइन। हामीले अहिले त लाइफस्टाइलले, हाम्रो हेल्थले गर्दाखेरि र एजले गर्दाखेरि पनि धेरै त्यो देखिरहेको हुन्छ सोसाइटीमा, हाम्रै घर परिवारमा त्यस्तो प्रब्लमहरू देखिरहेको हुन्छ। इच्छा हुन्छ सबैलाई आफ्नो सन्तान होस् भन्ने, तर आवश्यकता भनेको चाहिँ इच इन्डिभिजुअलको सिचुएसन होइन, उहाँहरूको इन्भाइरोमेन्ट, कतिवटा इन्भाइरोमेन्ट यस्तो हुन्छ त्यहाँ बच्चा नहुर्किँदा नै राम्रो पनि हुन्छ होइन। आवश्यकता भन्दा पनि इच्छाको कुरा हो र सिचुएसनको कुरा होला, मिल्छ होला। म त एकदमै दाइ जस्तो एक्टरसँग काम गर्न म एकदमै ग्रेटफुल छु होइन। आज दया दाई मात्रै नभएर प्रवीण दाई, मेनुका दिदी भनेको मैले जब थिएटरमा एउटा कोर्स स्टार्ट गर्दाखेरि सुनिराखेको नामहरू हो होइन। उहाँहरूलाई मैले लुकअप गर्थेँ, थिएटरबाट आउनुभएको आर्टिस्टहरू यति राम्रो एक्टिङ गर्नुहुन्छ भनेर मैले सुनिराखेको मान्छेलाई अहिले आएर मैले उहाँहरू सँगसँगै होइन एउटा चलचित्रमा काम गर्नु पाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो। सो जति पनि को एक्टरहरू हुनुहुन्छ उहाँहरू सबैप्रति ग्रेटफुल छु।
दया दाई बिनाको अफरहरू कतिको आइरहेको हुन्छ तपाईँलाई?
हुन्छ, गरी पनि रहेको छु होइन, नगरेको होइन। अब सुट पनि हुँदैछ छिट्टै नै, अरू पनि आइ नै रहेछ, गरिरहेको हुन्छु।
जस्तो अफर आइरहँदाखेरि चाहिँ दया दाई हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु भएको छैन तपाईँले?
नो, त्यो I don't think एउटा एक्टरको राइटको कुरा हो। कोही पनि को एक्टर आफूले चुज गर्ने चाहिँ त्यो कलाकारको हातमा हुन्छ जस्तो लाग्दैन होइन। अहिले त डिरेक्टर मात्रै नभएर कास्टिङ डिरेक्टर पनि हुनुहुन्छ होइन, एक्टिङ कोच, उहाँहरूले त्यो पात्र पढेपछि त्यहाँ को सुट गर्नुहुन्छ भन्ने उहाँले नै चुज गर्नुहुन्छ। म चाहिँ कहिले पनि सोध्दिनँ।
तर दर्शकले त दया नै चाहिन्छ मिरुनाको जोडी भनेर भन्नुहुन्छ नि।
त्यो चाहिँ दर्शकहरूलाई एकदमै thank you भन्छु होइन, हामीलाई यति मन पराइदिनु भएको छ, माया र साथ दिनुभएको छ। त्यो उहाँहरूको एकदमै ठुलो मन होला सायद, हामीलाई यति एक्सेप्ट गरेर जति क्यारेक्टर प्रेजेन्ट गरिरहेछौँ, जतिवटा मुभी गरिरहेछौँ, त्यो सबैलाई खुला हृदयले एक्सेप्ट गरिदिनु भएको छ, उहाँहरूलाई thank you.
Different look देखिएको छ, यो ड्रेसलाई लिएर नि के भन्नुहोस् न
यो आउटफिट चाहिँ एज अलवेज सम्राट राई अफिसियल, मैले जहिले पनि
भनेर।
होइन, उहाँले खै यो उसमा ठ्याक्कै ग्रिन चुज गर्नुभयो। सम्राट राईले मेरो केही भनाइ नै हुँदैन क्या यो ड्रेसहरूमा, प्रिमियरमा जहिले पनि उहाँले बनाइदिनुहुन्छ। मैले मेजरमेन्ट दिन्छु होइन, उहाँले प्रिपेयर गरिदिनुहुन्छ। ठ्याक्कै ग्रिन चुज गर्नुभएछ। यहाँ बलुनसँग पनि म्याच भइरहेको छु आज म, सो यो चाहिँ सबै क्रेडिट उहाँलाई जान्छ।
मैले पनि बेला बेलामा गरेँ। अब कुनै कुनै बेलामा चाहिँ के गरेको होला यो जस्तो पनि हुन्थ्यो आफैलाई, तर पनि कुनै कुनै बेला चाहिँ भयो, इन्जोय गरेँ मैले नि।
कति पार्टहरू तपाईँको इमोसनल पनि छ होइन, कति पार्टहरूमा एकदमै हामीले इन्जोय पनि गऱ्यौँ। आफै चाहिँ इमोसनल हुनुभयो कि भएन मुभी हेरिरहँदा?
एकदम भयो इमोसनल, एकदमै भयो। त्यो जब ठ्याक्कै एउटा ट्रान्सफर्मेसनको टाइम आउँछ, इमोसनली एकदमै डाउन हुने टाइम आएको थियो, त्यतिखेर चाहिँ म एकदम इमोसनल भएँ। झन् स्पेसली के अरे प्रवीण दाईले बुवासँग गएर गरेको कन्फेसन, उसको रिजोल्युसन, अनि मिरुनाले आफ्नो स्टोरी भन्दाखेरिको त्यो फिलिङ, त्यो दुईटा कुराले चाहिँ एकदमै
आफ्नो कुरामा चाहिँ कति इमोसनल हुनु भएन? तपाईँ चाहिँ एकदम आमा बन्न खोजेको देखाएको छ होइन, एकदम आमा बन्न खोजेको। रियल लाइफमा चाहिँ हुन्छ नि आफ्नो सन्तान होस्, आफ्नो सन्तानसँग टाइम स्पेन्ड गरौँ, त्यो खालको इच्छा कतिको छ तपाईँलाई?
एकदमै छ, एकदमै छ।
इच्छा पूरा भएको हामी कहिले देख्न पाउला? अब बेनै भएको छैन।
मलाई पनि थाहा छैन, भएपछि थाहा हुन्छ।
ओके, पहिलो सन्तान छोरा अथवा छोरी के के मनपर्छ?
अब सन्तानै भएर पहिल्यै मजा आउँछ। सो
मुभीमा चाहिँ छोरा मात्र खोजेको छ नि त, सो रियलमा पनि मेनुकाजी चाहिँ छोरै हुनुपर्छ भन्ने अथवा छोरी नै हुनुपर्छ भन्ने हो, अथवा जो सन्तान भयो नि ईश्वरको वरदान?
एकदमै एकदमै बच्चाहरू बच्चा नै यतिकै अमेजिङ भइहाल्छ।
तपाईँको पार्टलाई, तपाईँको एक्टिङलाई लिएर चाहिँ सबैजनासँग रिभ्यू लिइराख्दाखेरि मेनुकाले त कहाँ हाइपमा पुरा छ भनिराख्नु भएको छ कि तपाईँ आफैले चाहिँ अहिलेसम्म रिसिभ गरेको बेस्ट कम्प्लिमेन्ट यो मुभीको?
मैले गाली दामी दिन्छु नि होइन। हाम्रो हुनुहुन्थ्यो हाम्रो नकिम सर क्युएफएक्सको, उहाँको तान्छु आयो, तान्छु बोल्छ अब तान्छु स्टार।
तान्छु लिटल स्टार हो कि तान्छु, कस्तो कस्तो कम्प्लिमेन्ट पाइराख्नु भएको छ मुभीको?
हजुर,
लिटल स्टार कस्तो कम्प्लिमेन्ट पाउनु हुँदैछ?
राम्रै।
सबैजनाले राम्रो काम गर्नु भन्दै हुनुहुन्छ, आफूलाई कस्तो लागिरहेको छ?
राम्रै लागिरहेछ।
अब यति गरिराख्दाखेरि चाहिँ ठुलो भएपछि नै फिल्मको हिरो हुन्छु भन्ने लागेको छ कि अझै खेल्न मन छ कि छैन तान्चुलाई?
छ।
मिरुना म्यामलाई चाहिँ मम्मी जस्तो फिल भयो कि भएन? म मिरुना म्यामको छोरो भएर गर्नुभएको छ, दया सरको पनि छोरो भएर होइन, उहाँहरूको चाहिँ रियल छोरो जस्तो भयो।
भयो।
तान्चु कतिमा पढ्ने हो?
म 3।
3मा। रियल नेम के हो?
नेनाहाङ राई।
ओके, पछि ठुलो भएर के बन्ने?
हो, त्यस्तै भन्छ।
कहिले काहीँ गाउने गरेको छ अरे नि मैले सुनेको।
कहिले काहीँ मात्रै हो, आयो भने मात्रै।
अहिले हामी सुन्न पाउँछौँ? कुनै गीत आएको छ?
आउँदैन।
भनेपछि गायक बन्ने मन छैन। डाइलग आउँछ कि?
सुन्नुभएको छ त।
हामीले
बाजे त
बाजेलाई भनिदिनु।
बाजे त करले मातेको सुँगुर जस्तो भएर बसेको छ।
सबैभन्दा मुभीमा सबैसँग काम गर्नुभयो, कसको धेरै माया लाग्छ?
सबैको।
अलिकति मामुको बेसी लाग्छ होला नि मेरो नाम।
म के पो दयाङ तुम्पालाई चाहिँ के पो बाउ भन्छु, अनि दधिराम बालाई चाहिँ बाने भन्छु।
ओ, कसको धेरै माया लाग्छ?
दुइटाको।
Thank you so much. सबैजना त निस्किसक्नु भएको छैन, तर पनि सँगै फिल्म हेरिरहँदाखेरि उहाँहरूको त्यो भनौँ न हल्ला गर्नुभयो होला कति ठाउँहरूमा, कतिको इन्जोय गरेर हेरिराख्नु भएको थियो, कस्तो फिल गर्नुभयो?
मैले त हेरिनँ नि फिल्म त, म त हेर्न नसकेर डरले भागेको थिएँ।
किन डराउनु भयो तपाईँ आफ्नै फिल्म हेर्नलाई?
अब हामीले देख्न छोडिसक्यो, धेरै समय लामो समय काम गरिराखेपछि हामीले देख्न छोडिसकेका हुन्छौँ होइन। देख्न छोडिसकेपछि चाहिँ मैले गल्ती गरेँ कि, मैले अडियन्सको राइट ठाउँमा चाहिँ मैले ऊ डेलिभर गर्न सकिनँ कि भन्ने डर हुन्छ होइन। अनि त्यो डर भएपछि चाहिँ अनि छेउमा बसेर ढोकामा बसेर चाहिँ सुन्न चाहिँ सुने, कसरी रियाक्ट गरिरहनु भएको छ भनेर यताउता गएर डिफ्रेन्ट हलमा गएर, तर चाहिँ त्यहीँ बसेर ढोकाले हेर्न चाहिँ सकिएन।
ढोकाबाट सुनिरहँदा नि कस्तो खालको रियाक्सनबाट पनि थाहा हुन्छ नि त, ल यहाँ चाहिँ इन्टरटेन गरिराख्नु भएको रहेछ, यहाँ चाहिँ खुसी भइराख्नु भएको रहेछ, कस्तो?
मलाई चाहिँ त्यो कुनै कुनै ठाउँमा चाहिँ ल यहाँ किन हाँसेछ अडियन्स, मलाई त हाँस उठेको थिएन भने जस्तो लाग्छ। अनि कुनै कुनै ठाउँमा चाहिँ अनि मजाले खुलेर हाँसिदिनु भयो, अनि त्यसपछि ए राइट ठाउँमा एकदम पन्च लाइनमा हाँसिदिनु भयो भनेर अनि त्योहरू भयो। जस्तो अब त्यो कुनै कुनै मोमेन्टमा चाहिँ अडियन्सहरूले बुझ्छ कि बुझ्दैन कि भने जस्तो लाग्छ, ठ्याक्कै बुझेर चाहिँ रियाक्ट गर्दा एकदम खुसी लाग्यो कि।
सबै कुरा बुझिराख्नु भएको छ, कनेक्ट गरिराख्नु भएको छ, एभ्री डाइलगमा इन्जोय गरिराख्नु भएको छ। यो हिसाबले हेर्दा चाहिँ एज अ प्रोड्युसर भएपछि त व्यापारिक गति हेरिन्छ नि त, व्यापारिक गति कस्तो लेला जस्तो लागिरहेको छ तपाईँलाई?
व्यापारिक गति त यतिको फिल्मले अहिले भर्खर एकजना पत्रकार साथीले पनि भन्यो यतिको फिल्म नचले कस्तो फिल्म चल्छ त भनेर भन्नुभयो होइन। मैले चाहिँ कस्तो लाग्यो त तपाईँलाई, चल्छ होला भनेर सोद्धाखेरि यतिको फिल्म नचले कस्तो फिल्म चल्छ त भन्नुभयो। त्यो भनेको मेरो लागि चाहिँ एकदम पोजिटिभ मेसेज हो।
यसरी यत्तिको फिल्म नचले कतिको चल्छ भन्ने खालको कम्प्लिमेन्ट आइरहँदा चाहिँ अलिकति डर कम भएको हो अथवा रिलिजको डेट नजिकै जाँदा अलिक मुटु ढुकढुक हुँदैछ, कस्तो भइरहेछ?
डर बढेको हो नि, उहाँलाई मन परेको हुनसक्छ होइन, अर्कोलाई चाहिँ कस्तो हुन्छ भने त्यो त डर त रिलिज भएर एउटा मोमेन्टममा नलिन्जेलसम्म त डर त रहिरहन्छ।
अब कस्तो खालको मुभीमा चाहिँ पैसा हाल्न मन छ तपाईँलाई?
अहिले सोच्ने फुर्सद भएको छैन अहिलेसम्म अब कस्तो भनेर त सोच्ने फुर्सदै भएको छैन। यही नै यो जर्नी जारी छ होइन।
अनि यो जर्नी कम्प्लिट नभइन्जेलसम्म अर्को बारेमा सोच्न सक्छ।
मनसरा धानलाई पूर्ण रूपमा बिक्री नगरुन्जेलसम्म अर्को बाली नरोप्ने भन्ने बुझौँ होइन?
ओहो, किनभने त्यो माटो फेरि मौलाउनु दिनुपर्छ नि त।
ओके, सो अवश्य पनि टाइम चाहिन्छ।
त्यो टाइम।
र दर्शकहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो, रियाक्सनहरू राम्रो आइरहेको थियो होइन? सो अब अन्य दर्शकहरू, हामी कलाकारहरूले अब त हेरिसक्नुभयो होइन, मिडिया कलाकारले हेर्नुभयो, दर्शकहरूको लागि के भन्नुहुन्छ मनसरा?
अब मैले भन्ने त त्यही हो, के भन्छ, आउनुहोस्, परिवार लिएर आउनुहोस्, फिल्म हेर्नुहोस्, इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। सबैलाई आफ्नो फिल्म राम्रै लाग्छ होइन, आफ्नो बच्चा सबैलाई राम्रै लाग्छ होइन। त्यो भएको हुनाले तर आएर एकचोटि हेरिदिनुहोस्, त्यसपछि आफै जज गर्नुहोस्।
तपाईँहरूको बच्चा हामीलाई त राम्रो लागिसक्यो, मेबी दर्शकलाई पनि लाग्छ नि। All the best sir, thank you so much.
Thank you very much.